दाइ बहिनी नै हो कि केही छ? छैन नि।
छ कि छैन भन्छ दिप्सिका?
होइन, त्यस्तो छैन, बाबालाई त दाइ भन्नुहुन्छ उहाँले, अब त्यस्तो
कसरी पऱ्यो नि दाईको छोरीलाई नि दाई, बाउलाई दाई, फेरि यता छोरीलाई चाहिँ बहिनी कसरी भयो क्या?
होइन, अब त्यतिकै दाइ बहिनी।
यही नै मलाई कस्तो हुन्छ नि केही फिल भयो क्या, गुलियो गुलियो भएको ठाउँ अमिलो जस्तो फिल भयो।
केही डाउट लाग्यो। यो चाहिँ सिजन 2 को लागि छोडौँ क्या हो?
होइन नछोड, यो चाहिँ पत्ता लगाएर छाडेको छ होइन। जोडी मलाई चाहिँ अघि जोडी पनि राम्रो देख्यो, भिडियो पनि एकदम सुट गरेको
हजुर
है। यतिकै ठिक छ है, ओके ल ठिक छ। ओके, माछा चाहिँ कति खानु भएको छ?
हजुर,
पहिलो कुरो माछा कतिको मनपर्छ कि?
माछा?
माछा
ए माछा, माछा त धेरै मनपर्छ।
मार्नु भएको छ?
माछा मारी बच्चामा। हजुर,
ओके, नानीले चाहिँ कतिको माछा कतिको मनपर्छ?
मलाई माछा मन पर्दैन,
पर्दैन
एउटा मनपर्ने।
मान्छे दाइ मात्रै मन पर्छ।
माछा।
ओ नाइस।
जाल हान्नु भएको छ कि त्यो हाम्रो गाउँमा त पहिला त्यो बिस समथिङ के बिसुन पाती के समथिङ कुटेर मार्छ नि त, जाल हान्नु भएको छ भएको छैन?
हजुर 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 हजुर, जाल मैले ट्राई गरेँ अस्ति यही सुटमा फर्स्ट टाइम, तर आएन। साह्रो गाह्रो हुँदो रहेछ।
ओके
हेर्दाखेरि चाहिँ राम्रो गोलो तरिकाले मान्छेले फालेको देख्दा चाहिँ इजी होला जस्तो लाग्छ, तर गाह्रो हुँदो रहेछ।
ओके, माझी दाइले माछी मार्यो होइन, कति टाइटलै राम्रो छ।
हजुर
अनि त्यही माथि क्रिसको चर्चा त आफ्नो ठाउँमा छ होइन, अब प्राउड फिल पनि हुन्छ क्या एज एउटा मङ्गोलियनको केटा न्यू फेस चाहिन्छ हरेक फिल्डमा होइन, र न्यू फेस इन्ट्री भएको छ, तर धेरै पपुलर पनि भयो, धेरै चाहिँ अडियन्सले मन पराइदिनु भएको छ।
हजुर, thank you
यो भिडियो पनि एकदम राम्रो, टिपिकल भिडियो तर एकदम राम्रो पनि देखिनु भएको छ, जोडी सुहाएको छ
thank you
Thank
होइन।
thank you.
you.
Okay, कस्तो हो यो पहिलो दोस्रो के हो? मैले चाहिँ सोध्न चाहेँ तपाईँलाई चाहिँ, अहिले मैले भिडियोमा कम देखेर होला कि हो सोध्न पाइयो होइन।
पहिलो त होइन, मैले पहिला नि दुई तिनवटा गरेको थिएँ।
ओके
अब पहिला चाहिँ कौडा गीतहरू गर्ने, अब अहिले योपालि चाहिँ दाइसँग चाहिँ फर्स्ट टाइम गरेको।
ओके, उहाँलाई चाहिँ मैले एकदम म्याक्सिमम् देखिरहेको, हामी प्रत्यक्ष भेट पनि भएको छैन। सिसीलाई चाहिँ अहिले मैले फर्स्ट टाइमै हामी भेट पर्ने होइन, तर के कमी जस्तो लाग्छ?
हजुर
यति धेरै म्युजिक भिडियो 3-4वटा त लगभग खेल्नु भएको छ नि त, तर अलिकति नचिनेको जस्तो फिल भएको छ छैन तपाईँलाई?
हजुर हजुर।
अडियन्सले नचिनेको, म अलिक मिडियामा कम आएको फिल हुन्छ हुँदैन?
बल्ल स्टार्टिङ गर्दैछु नि त, धेरै भएको छैन, अब बल्ल सुरु गर्ने, पढाइ पनि सँगै लाने, त्यही अब।
शिक्षा पनि कन्टिन्यू गर्न पऱ्यो होइन, मिडियामा कम आएको कारणले पनि सायद अडियन्सले अथवा होइन
हजुर बल्ल सुरु हुँदैछ, अब पछि पछि।
कस्तो फिल भयो? उहाँ त तपाईँभन्दा सिनियर पनि आज कामको हिसाबले पनि अलिकति धेरै अगाडि हुनुहुन्छ नि त, कतिको अप्ठ्यारो फिल भयो उहाँसँग काम गर्दा?
हजुर। अप्ठ्यारो त भएन, दाइले चाहिँ एकदमै सजिलो सिकाउनु भयो मलाई पनि। अब नजानेकोहरूमा अब यसरी गर भनेर एकदमै हार्डवर्किङ हुनुहुन्छ दाइ चाहिँ, अनि एकदमै दुईजनाको चाहिँ मिल्यो। अनि दाइले यस्तो नजानेकोमा यस्तो यस्तो गर भनेर अनि सबै सिकाउनु भयो नजानेको ठाउँमा, अनि राम्रो भयो सबै।
ओके, त्यस्तो तपाईँलाई चाहिँ होइन, अब अझ तपाईँ एउटा चक्लेटी अनुहार छ नि त, टिपिकल आफ्नो ठाउँमा छ, तर डान्सिङ नम्बरहरू एकदम सुट गर्छ जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
हजुर
यसमा चाहिँ कस्तो भयो यो टिपिकल गीत गर्दा चाहिँ तपाईँको कछार सछार भन्छ नि होइन, त्यो
हजुर, मलाई चाहिँ एकदमै रमाइलो भयो। अनि डान्सिङ नम्बर चाहिँ अब धेरै गरेको छैन, जस थोरै थोरै गरेको छु, अनि जति गरेको छु अनि मन पराइदिनु भएको छ। अनि यस्तो टिपिकलमा चाहिँ अझ टिपिकल गर्न पाउँदा चाहिँ अझ मजा आयो, अर्ग्यानिक फिल आफूलाई अलिक नयाँ क्यारेक्टरमा हेर्न पाउँदा। जस्तै अब सर्ट प्यान्ट कोट लाएर हिरो भएर त गरिएको छ, तर यसरी टिपिकल आउँदा नै मजा आउँदो रहेछ।
क्रिसलाई चाहिँ हुन्छ नि यो क्षेत्रमा जम्छु जस्तो लाग्छ लाग्दैन? मतलब हुन्छ नि यहाँ आजको दिनसम्म आइपुग्दा हुन त काम गर्नु धेरै बाँकी छ, सो अडियन्सले नि एक्सेप्ट गरिदिनु भएको छैन, तर आफूलाई मनभित्रबाट हुन्छ नि।
मनभित्रबाट भन्दाखेरि अब म त यही फिल्डमै यसैमै म केही गर्छु नै भनेर लागि परेको छु। अनि सकेसम्म म विदेश त जाँदै जाँदिनँ, जाँदै जाँदैन, म यसमै केही न केही गर्छु, हार्डवर्क गर्छु भनेर नै मिहिनेत गरिरहेको छु। अब let's see, एकदमै पोजिटिभ छु यसको बारेमा चाहिँ।
ओके, दिप्सिकालाई चाहिँ कस्तो लाग्छ यो फिल्डमा चाहिँ हुन्छ नि फ्युचर छ कि छैन जस्तो फिल हुन्छ भने कस्तो लाग्छ कि?
यो फिल्डमा चाहिँ अब पढाइ पनि, पढाइ सबभन्दा ठुलो कुरा हो। अब पढाइ चाहिँ कन्टिन्यू गरिरहेको छु अहिले नि। यो चाहिँ अब फ्री टाइममा अब बाबाले सिकाउनुहुन्छ नि त, अनि त्यो चाहिँ अब फ्री टाइममा बिदातिर त्यतितिर गरिरहेको छु। अब फ्युचरको लागि त्यस्तो केही चाहिँ सोचेको छैन, अहिले पढाइ नै भइरहेछ, यो चाहिँ फ्री टाइममा मात्र गर्ने गरिरहेको छु।
ओके, पछिल्लो समय जस्तै नेपाली चलचित्र क्षेत्र होस् या म्युजिक भिडियो स्पेसली कला क्षेत्रमा चाहिँ जस्तै आफ्नो बाबा मम्मीहरू प्रोड्युसर निर्देशक कारणले चाहिँ इन्ट्री भइरहेको हुन्छ क्या, कति जस्तै धेरै कलाकारहरू पनि सफल भएका छन्, कति भएका छैनन्। तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो एउटा होम प्रोडक्सनबाटै इन्ट्री गरिरहनु भएको छ नि त भिडियोहरू?
मलाई चाहिँ कन्फिडेन्स चाहिँ छ आफूमा, अब आफूले जानेको अब नजानेको बाबा मम्मीले सिकाउनुहुन्छ, अब आफूले जानेको अनुसार चाहिँ कन्फिडेन्स चाहिँ छ आफूले गर्न सक्छु भन्ने।
कृषिले हुन त video continue back to back गरिरहनु भएको छ होइन, एउटा उहाँको बाबा होइन, तपाईँहरू दुवैजना स्क्रिनमा अहिले चाहिँ दाइ बहिनी भए पनि एज अ प्रेमिका, प्रेम प्रेमिका, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू भएर काम गर्नुपर्ने हुन्छ कि उहाँको बाबा डाइरेक्टर, उहाँको छोरी, अब कति कुराहरू हक गर्ने पर्ने हुन्छ होइन, कति कुरा लभ सिनमा निधारसम्म चुप्प गर्ने पर्ने हुन्छ कि त्यो फल चाहिँ कस्तो हुँदो रहेछ हक गर्ने बेलामा?
हजुर।
त्यो बाबा त ठ्याक्क पछाडि छ नि त।
अनि यसमा चाहिँ अझ रमाइलो कुरा के छ भने बाबा चाहिँ डिरेक्टर अनि मम्मी चाहिँ मेकअप आर्टिस्ट अनि छोरी चाहिँ आर्टिस्ट अनि मेरो
ओ my God, आर्टिस्ट तपाईँ हिरो अनि पर्दामा उही छोरीलाई चाहिँ गर्लफ्रेन्ड बनाउनु परेको छ।
गर्लफ्रेन्ड बनाउनु पर्ने। अनि अघि भर्खर त्यही पनि कुरा गरिरहेको थियो त्यो हक गर्ने सिनहरूमा, अनि भित्र त अलिअलि अप्ठ्यारो लागिरहेको थियो, तर दाइ उहाँ भाउजू दुइटै यही फिल्डको हुनुहुन्छ नि त, सो उहाँहरू चाहिँ एकदमै इजी लिनु हुँदो रहेछ अनि सजिलो भयो।
अनि अप्ठ्यारो महसुस हुन्छ तपाईँलाई, काम हो थाहा छ अडियन्सलाई, तपाईँलाई पनि थाहा छ होइन, काममा डुब्नुपर्छ होइन।
हजुर हजुर।
कतिको श्रीमान श्रीमती चलचित्र पर्दामा होस् भिडियोमा होस्, एटलिस्ट श्रीमान श्रीमतीको रूपमा चाहिँ हुन्छ नि त्यो भूमिका निर्वाह गर्नुपर्छ। तर अप्ठ्यारो महसुस चाहिँ अलिकति चाहिँ भएको थियो है तपाईँ?
हल्का कतै कतै। अनि हजुर ड्याडी हेरिरहनु भएको छ, मम्मी पनि हेरिरहनु भएको छ, अनि नगरौँ भन्ने भिडियोमा भरे नराम्रो देख्ला अनि गर्नै पऱ्यो त्यो।
ड्याडीले हेरिरहनु भएको छ होइन? अच्छा, एकदम। ओके, दिप्सिकालाई चाहिँ कस्तो भयो उहाँले आफ्नो अनुभव सेयर गर्नु? ठ्याक्कै मम्मी नै हुनुहुन्छ बाबा नै हुनुहुन्छ होइन, ठ्याक्कै हेरिरहनु भएको छ, हक गर्ने टाइपको हुन्छ नि त्यो टाइपको चाहिँ।
अलिअलि त्यो ऊ चाहिँ भित्र चाहिँ ऊ फिल भइरहेको थियो, तर अब दाइ नि अब बहिनी भनेर अब कम्फर्टेबल चाहिँ गराउनु भएको थियो। अब भिडियोमा चाहिँ भित्र चाहिँ आफूलाई चाहिँ अलि अप्ठ्यारो त हुन्छ नि त। अब म बाबा पनि कम्फर्टेबल यसरी गर दाइसँग छोरी भन्नुभयो, अनि दुईजना अब दाइले पनि गर्नुभयो, अनि सजिलो अप्ठ्यारो।
तपाईँलाई चाहिँ यो भिडियोमा कसरी प्रपोज आयो? जस्तै हाम्रो दिप गुरुङ सर मार्फत चाहिँ कसरी आयो तपाईँ?
दाइसँग अगाडि हामीले मेरी मुना भन्ने गीत गऱ्यौँ, अनि त्यसपछि हाम्रो काम चाहिँ सबैले मन पराइदिनु भएको छ दर्शकहरूले, अनि राम्रो गयो, रेस्पोन्स एकदमै राम्रो आयो। अनि त्यसपछि हामी सँगै बसिरहेको थियौँ, यो गीत पनि दाइलाई आयो, अनि त्यसपछि भाइ ल गरौँ न त भन्नुभयो, अनि त्यसैमा त्यसरी नै जोड्यौँ यो गीत पनि।
जस्तै तमु चलचित्रमा नि हिरोहरूको खाँचो छ क्या होइन, अनि एउटा मैले धेरै सुनिरहेको हुन्छु होइन, एउटा नयाँ फेस त नयाँ चेहरा नयाँ स्वाद हरेक ठाउँमा चाहिन्छ। तपाईँ एउटा नयाँ चेहरा, एउटा आशा लाग्दो चेहरा इन्ट्री भएको छ क्या, कतिको चाहना छ अहिलेसम्म प्रपोज आएको छ नेपाल तमु मुभीमा?
एउटा दुइटा आएको थियो, तर त्यस्तो ऊ नै ठ्याक्कै एक्ज्याक्टली को भन्ने पनि थाहा छैन, फोनमा चाहिँ कुरा भएको थियो। अनि त्यसपछि म थिएटर गरिरहँदा बिजी थिएँ, अनि त्यो टाइम दिन नसकेर त्यो चाहिँ अनि बन्द भयो, कुरा आएन पछि। अनि जस इन्ट्रेस्ट भन्दा पनि इन्ट्रेस्ट चाहिँ छ, तर अब राम्रो आओस् भन्ने छ, त्यो ठ्याक्कै आउने बित्तिकै जम्प गरौँ भन्ने चाहिँ छैन अहिले नै। अनि अहिले जे भइरहेछ राम्रो भइरहेछ, सबैले सपोर्ट गरिरहनु भएको छ, त्यसैमा खुसी छु।
ओके, तपाईँलाई चाहिँ कतिको चाहना छ?
अनि
मलाई त एकदमै मन लाग्छ होइन। अब बल्ल त अब त्यत्तिकै सिकेको हो नि त, अब बेस हुनु पऱ्यो नि त सबै कुराको।
मन लाग्छ?
अब फेरि सिकेर गर्ने भन्ने अब बेसबाट सिक्दै अब पढाइ नै कन्टिन्यू गर्नु पऱ्यो। अब 12 सक्यो, अब ब्याचलर पनि लाँदै सिक्ने अनि त्यो फिल्डमा लाग्ने कोसिस गर्दैछु।
ओके, अहिलेको समयमा धेरै सफल कलाकारहरू छन्, तर विशेष गरी सानो पर्दा हुँदै ठुलो पर्दामा इन्ट्री गरेका र सफल भएका कलाकार धेरै छन् होइन। तर अहिले चाहिँ तपाईँहरूलाई पनि एकदमै हुन्छ नि मुभीमा चाहना छ र अहिलेसम्म हामीले हेरिरहँदा तपाईँ म्युजिक भिडियो सार्वजनिक हुँदा अर्काको आवाजमा लिपसिङ गरिदिनु भएको छ, मुख चलाइदिनु भएको छ होइन, त्यो त अडियन्सलाई थाहा छैन नि त। तर हामीलाई चाहिँ अहिले प्रत्यक्ष के चाहन्छु नि, कुनै एउटा स्टोरी दिन्छु, तपाईँले रियल डायलग बोल्नु पर्ने भयो होइन, हजुरले पनि त्यसलाई हुन्छ नि नर्मल त्यो कुन कन्सेप्ट हुन्छ होइन, एटलिस्ट अहिले चाहिँ तपाईँको प्रेमिका बहिनीलाई गोली मारिदिनुहोस् होइन, अनि दिप सरलाई पनि बिर्सिदिनुहोस्, मम्मीलाई पनि। प्रेमिका उहाँ ढिलो आउनुभयो क्या, तपाईँलाई अब केटा मान्छे त कुर्नै पर्छ नि होइन, यति राम्री मान्छे गर्लफ्रेन्ड आउँदैछ, पहिलो भेट हो, अनि ढिला भएको कारणले तपाईँले न्यु खोज्न पर्ने भयो होइन, उहाँ ढिलो भयो।
उहाँ चाहिँ ढिला आउनुभयो।
अब उहाँ के कारणले ढिला भयो, घरमा निस्किँदैन या ट्राफिक जाम भयो होइन, उहाँसँग बिस्तारै रिसाउनु पर्ने भयो, केटीको एटिट्युड देखाउनु पर्ने भयो होइन। तपाईँ चाहिँ अब जो पनि केटाहरू त कुर्नुपर्छ नि, कुर्छ नि त पहिलो प्रेमिका त पहिलो प्रेम, त्यहीमाथि यति राम्रीसँग पहिलो भेट हुँदा त कुर्न पऱ्यो। तपाईँलाई लगभग आधा घन्टा कुर्नै पऱ्यो क्या, हल्का रिस उठ्यो, कराउनु पनि भएन, रिसाउनु पनि भएन, त्यो हिसाबले भन्नु पऱ्यो। हल्का रिसाएर हजुरले चाहिँ के कारणले ढिलो भयो त्यही अनुसारले भनिदिनु पऱ्यो। यहाँबाट पनि प्रमाणित हुन्छ। अब हाम्रो तमु अरू चलचित्र नेपाली चलचित्र छँदैछ, विशेष तमु चलचित्रलाई कतिको फिट एन्ड फाइन छ क्या दुवैजना, त्यो पनि कतिजनाले हेर्नुहुन्छ नि त है त, बुझ्नुभयो है।
ओके हजुर हजुर एकदमै।
आधा घन्टा कुर्सी रिस उठ्यो नि त, कति कुर्ने के होइन। अनि तपाईँ उहाँ आउने आइसकेपछि तपाईँले आफ्नो मनको पीडा पोख्नु पऱ्यो, उहाँले कसरी भन्ने हो, केमा ढिलो भयो।
रेडी हुनुहुन्छ?
हुन्छ, ट्राई गर।
रेडी है त? मजासँगै दिनु पऱ्यो है त। रेडी है? ओके,
हजुर।
ल आइपुग्नु भयो।
दिप्सिका,
हजुर,
तिमी मान्छे एकदमै राम्रो लाग्छ मलाई, अनि थाहा छ तिमीले पनि मलाई मन पराउँछौ, मैले पनि तिमीलाई मन पराउँछु। तर यसरी सधैँ लेट आउँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, बुझ न ल।
तपाईँलाई थाहा छ त काठमाडौँको जाम अब यस्तै त हो नि, कहिलेकाहीँ ढिला भइहाल्छ नि।
आधी घन्टा अगाडि हिँड्दा के हुन्छ?
तपाईँलाई अब त्यो मेरो माया लाग्छ भने तपाईँ मेरो लागि कुर्न पनि सक्नु हुँदैन?
सुन न, माया त लाग्छ कि, माया त गर्छु नि हो तिमीलाई, साह्रो धेरै माया गर्छु हो, तर यसो नगर न, टाइममा चल्ने गर न।
अनि कुर्न पनि सक्नुहुन्न त मलाई के बिग्रेछ? अब जाम त्यस्तै हुन्छ त, अनि म के गर्नु त?
अब आफै लेट आउने आफै रिसाउने तिमी।
तर भर्खर सुरु भएको थियो है स्टोरी चाहिँ, स्टोरी भर्खर सुरु भएको थियो।
अब बिल्ड
अनि तर मलाई त म त हेरिरहेको थिएँ क्या, केटा मान्छे छ भर्खर फकाउनु लाग्यो, अलिक रिसाउनु नै खोज्नु भएको थियो।
हजुर हजुर
अनि बहिनीले चाहिँ ठिक छ, एनिवेज एकदम राम्रो पनि छ होइन। जस्तै बाबाको धेरैभन्दा धेरै म्युजिक भिडियोहरू आउँछ, आइरहेको छ, साह्रो ब्याक टु ब्याक भइरहेको छ होइन। तर बाबाको विशेष एउटा, तपाईँ त काम गरिरहनु भयो नि त बाबासँग, एकदमै हुन्छ निर्देशकको रूपमा होइन कि बाबाको रूपमा चाहिँ के मन पर्दैन क्या त्यो स्पोर्टमा चाहिँ कराउने सन्किने हुन्छ नि?
त्यस्तो कराउने सन्काउने त कहिल्यै त्यस्तो गर्नु
अनि घरमा आएर यो चिज चाहिँ तिमीले सुधार्नुपर्छ भन्ने कुनै छ भन्नु दिनुभएको सजेसन?
त्यस्तो त्यो स्पोर्टमा चाहिँ अब त्यस्तो कराउने हप्काउने त गर्नु हुँदैन। एकदमै लाइक सोझो हुनुहुन्छ बाबा चाहिँ, एकदमै अब कसैलाई नाइ भन्न नसक्ने हुन्छ नि, अब सबैलाई माया गर्ने हुनुहुन्छ कि, एकदमै सफ्ट हार्टेड हुनुहुन्छ बाबा चाहिँ। अब घरमा त स्ट्रिक्ट हुनुहुन्छ एकदमै, हामी अब प्यारेन्ट्स भइसकेपछि आफ्नो बच्चाहरूलाई अब घरमा चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्छ। अनि अब सुट भइसकेपछि बेलुका आएर अब छोरी तिमीले यसो यसो गरेको थियौ, यसमा चाहिँ अब सुधार्नु पऱ्यो भनेर अब अलिअलि गाली चाहिँ गर्नुहुन्छ। अब त्यो स्पोर्टमा चाहिँ अरूहरूको अगाडि चाहिँ त्यस्तो गर्नुहुन्छ, सबैलाई माया गर्ने त्यस्तो गर्नुहुन्छ बाबाले चाहिँ। घरमा आएर चाहिँ अलिअलि सम्झाउनुहुन्छ, त्यही हो।
ओके, तपाईँको चाहिँ हुन्छ नि उहाँलाई विशेष मन परेको, तपाईँ पहिलोपटक भन्दा स्क्रिनमा होइन, उहाँको दिप्सिकाको चाहिँ मन परेको कुरा के हो? मेन एउटा पोइन्ट हुन्छ, एक दुईवटा पोइन्ट हुन्छ नि काम गर्दा
हजुर, सबैले हुन्छ नि एउटा डिरेक्टरको छोरी हो या आफ्नो होम प्रोडक्सन हो, अनि ऊ मतलब आफ्नोलाई सपोर्ट गरेको भन्छ नि त। मैले चाहिँ उहाँमा के पाएँ भने डान्स उत्तिकै राम्रो, एक्सप्रेसन उत्तिकै राम्रो, त्यो गर्ने तरिका एकदमै राम्रो होइन। म त बेस्ट लाग्यो, एकदमै राम्रो लाग्यो, इजी लाग्यो मलाई चाहिँ, कम्फर्टेबल, एकदमै कम्फर्टेबल लाग्यो काम गर्न पनि।
यो क्षेत्रमा विशेष गरी होइन, हुन त ग्ल्यामर क्षेत्र हो नि त कला क्षेत्र भनेको, ग्ल्यामर कतिको आवश्यकता छ तपाईँको विचारमा चाहिँ? लाइक तपाईँले बुझ्नु भएको छ एज अ अलिकति खुल्न चाहिँ पर्छ भन्छ हुन्छ नि यो क्षेत्र। हुन त हाम्रो यो कल्चर गीतमा नखुले पनि तपाईँलाई भोलि कुनै मुभीको सङ आउला, आइटम सङ आउला, एज अ लभ सङमा हुन्छ नि खुल्न पर्ने हुन्छ। तपाईँलाई के लाग्छ ग्ल्यामर खुल्नुपर्छ, ग्ल्यामर हुनुपर्छ केटीमा हुन्छ नि?
हुनु चाहिँ पर्छ, तर मलाई चाहिँ अब बल्ल सुरु गर्दैछु है, केही बुझाइ छैन, अब अरूबाट सिक्दैछु।
अहिलेसम्म खुल्न पनि भएको छैन।
खो त्यस्तो दिन आयो भने अब
खुल्ने दिन आयो भने मतलब घरमा पनि पर्मिसन लिनुपर्छ है, यो टाइपको स्टोरी छ, यो टाइपको चाहिँ हुन्छ अरे, यो टाइपको ड्रेस छ अरे होइन।
घरमा पर्मिसन दिनु पर्यो, बाबालाई सोध्नु पर्यो मेन त, प्यारेन्ट्सको ऊ हुन्छ भन्नुभयो भने अनि बल्ल।
जस्तै क्रिसजीलाई चाहिँ हरेक क्षेत्रमा आफ्नो ठाउँमा चर्चा छ होइन, तर यो क्षेत्रमा अलिकति चर्चा कमाउनलाई अझ चर्चा पाउनको लागि अलिकति कन्ट्रोभर्सी विवादमा तानिनुपर्छ अरे, रेकर्डहरू छँदैछ होइन, धेरै स्टार कलाकारहरू विवादमा परिरहेको छ। तपाईँलाई के लाग्छ विवाददेखि कतिको डर लाग्छ?
म त हजुर, म त सकेसम्म सबैको हुन्छ नि, सबैको आशीर्वाद, सबैको राम्रो कमाउँ भनेर आएको छु।
अनि यो गालीदेखि क्या
अनि सकेसम्म यो कन्ट्रोभर्सीबाट टाढा बसौँ भन्ने छ मलाई चाहिँ सकेसम्म।
अहिलेसम्म कमेन्टमा गाली खानु भएको छ? त्यो हुन्छ नि चिनी चियापत्ती माछा मासु भन्दाको
हजुर, होइन त्यस्तो गाली खाएको छैन मैले, अहिलेसम्म खाएको छैन।
छैन है,
तर अलि ड्रेसहरू मिलेन भनेर अब हुन्छ नि एउटा युनिफर्म, यस्तो युनिफर्म लाउँदाखेरि चाहिँ एउटा सोधेर टक्क लाउनुपर्छ, युनिफर्म चाहिँ मिलेन भनेर चाहिँ अलिअलि गाली गर्नुभएको छ। त्यसमा चाहिँ गालीभन्दा पनि सुझाव सहन त सक्छु।
तर सहन सक्नुहुन्छ हुँदैन? किन यो क्षेत्रमा त तपाईँहरू पब्लिक फिगर भइसकेपछि होइन, करोडौँ नेपालीको नजरमा पर्नुहुन्छ, सबैको मन एउटै हुँदैन नि होइन।
हजुर हजुर हजुर, हो नि, हो हो, सहन त पर्छ नै।
तपाईँलाई कतिको सहन सक्नुहुन्छ तपाईँले भोलिको दिनहरूमा? एटलिस्ट भने तपाईँ जति चर्चा पाउनुभयो त्यति हरेक मान्छेको आफ्नो चाहना हुन्छ होइन, विचार हुन्छ, सबैको मनको भावलाई बुझाउन सकिँदैन होइन। गालीदेखि चाहिँ कतिको डर लाग्छ?
डर त एकदमै लाग्छ, अब त्यो एकदमै सेन्सिटिभ नै छु क्या म पनि, अनि त्यही भएर त्यो अब यो फिल्डमा लागेपछि त त्यस्तो कुरा त सहनु पऱ्यो नि, अब बिस्तारै सहने।
भोलि जस्तै नाम पनि जोडिन सक्छ क्या। मैले क्रिसजीलाई यही प्रश्न, तपाईँलाई यही प्रश्न, जस्तै तपाईँहरू रेगुलर यो काम मन पराइसकेपछि अर्को काममा तपाईँहरू दुईजना जोडिनु होला, क्रिससँग एज अ मिडियामा कुनै सानो सन्जोला क्रिसको प्रेमिका त्यो टाइपको आउँछ नि कन्ट्रोभर्सी जुन नाम जोडेर, त्यसमा चाहिँ कतिको आपत्ति लाग्छ तपाईँलाई, डर लाग्छ लाग्दैन?
त्यस्तोमा त अब डर त लाग्छ नै होइन, अब त्यो नहुने कुरा अब त्यसो अर्काले जोडिदिनु भने
तर दर्शकले त पत्या हुन्छ नि त होइन र? तपाईँले फिल्म धेरैजना आर्टिस्टको देख्नु भएको छ नि,
अब त्यस्तो त अब सहनै परिहाल्यो नि। अब एउटा आर्टिस्ट भएपछि आफूले बुझ्नुपर्ने कुरा हो। यस्तो अडियन्स अब जे पनि ऊ हुन्छ होइन, आफ्नो माइन्डमा अब जे देख्यो त्यही त बोल्ने हो नि। अब हामीले चाहिँ आफै बुझेर अब त्यस कुरा चाहिँ सहनुपर्छ।
हजुरलाई चाहिँ कस्तो लाग्छ यो नाम जोड्यो?
सेम कपी पेस्ट। किनभने जस्तै अब दर्शकहरूले चाहिँ हेरिदिनु भयो, त्यो स्क्रिनमा जोडी मन पराउनु भयो, त्यो त हाम्रो लागि धेरै राम्रो कुरा हो नि त। सो उहाँले त्यही अनुसार सोच्नुहुन्छ भने त हामीले राम्रो गरेछौँ है भन्ने, हामीले राम्रो गरेछौँ है भन्ने बुझ्न पर्यो। अब भित्र त आफ्नो रियालिटीमा त आफ्नो छँदैछ।
तर फेरि केटाहरू त अलि छुपा रुस्ताम नै हुन्छ भन्छ क्या, के
हजुर। ए त्यस्तो छैन,
तपाईँ कतिको छुपा रुस्ताम होला है?
त्यस्तो छैन। म सकेसम्म जे भित्र छु त्यही नै बाहिर बन्न खोज्छु, एकदमै सकेसम्म सिम्पल, सकेसम्म जे छु त्यही नै देखाउन खोज्छु।
ओके, आगामी दिनहरूमा यही जोडीलाई फेरि दोहोरिनालाई माग गर्नु पर्यो भने काम गर्नुहुन्छ भने दुवैजना?
हजुर एकदम। हाम्रो एउटा अझ अर्को भिडियो नि आउँदैछ चाँडै, यो त छँदैछ, अनि जोडिन्छौँ होला अझै।
ओके, यो गीतको गायक गायिका चाहिँ बाहिर हुनुहुन्छ के छ यहाँ, किन अहिले यो प्रोग्राममा नआउनु भएको केही थाहा छ रिजन?
हजुर हजुर, ठ्याक्कै रिजन चाहिँ थाहा छैन। उहाँ हाम्रो सिङ्गर, फिमेल सिङ्गर चाहिँ हाम्रो बाहिर जानुभएको छ भन्नुभएको थियो, अनि मेल सिङ्गर चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
हजुरलाई केही थाहा छ यसको बारेमा?
थाहा छैन, फिमेल सिङ्गर चाहिँ बाहिर हुनुहुन्छ भन्ने थाहा थियो, मेल सिङ्गर चाहिँ अब गीतहरू सेयर गरिरहनु भएको छ, कहाँ छ के छ
हिरो हिरोइनलाई केही थाहा छैन? ओके, अन्तिममा छौँ। अन्तिममा चाहिँ यो गीतको एकदमै राम्रो सफलता कामना होइन, फेरि पनि हामी भेट्छौँ, अझ हामीबाट हुने सहयोगहरू धेरै गर्छौँ होइन।
Thank you so much.
यो टिमलाई चाहिँ, यो जोडीलाई चाहिँ धेरैजनाले मन पराओस्। तपाईँको म्युजिक भिडियो त ब्याक टु ब्याक आइरहेको छ, सफल पनि हुनुभएको छ। अझ यो जोडीलाई अझ हामीले एउटा रोमान्टिक सिनमा अघि नै भने जस्तो लभसम्म देख्न पाऊँ कि अब हामीले यो टिपिकल ड्रेसमा देखियो होइन, त्यो सबैले अहिले भर्खरैमा रिलिज भएको छ, रिलिज भएको छोटो समयमा नै निकै राम्रो भ्युज गएको छ।
हजुर
अब रोमान्टिक लभ सङमा देख्न पाऊँ, अलि आधुनिक ड्रेसमा यो जोडीलाई अझ देख्न पाएको थिएँ, असली मजा देखेँ।
एकदम। त्यहाँ आउँथ्यो।
टिपिकलमा त त्यति हुन्छ नि, अलिक कुराको एरियामा बाँधेर काम गर्नुपर्ने हुन्छ होइन, अलिकति कन्ट्रोभर्सी पनि चाहिन्छ, इस्यु पनि चाहिन्छ होइन, आज चल्नको लागि डराउनु हुँदैन, तपाईँले बुझिसक्नु भएको छ।
हो।
अन्तिममा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अन्तिममा आर्टिस्ट मिडिया होइन, हजुर ठ्याक्कै याद भइसक्यो मलाई।
हजुर,
अन्तिममा हाम्रो आर्टिस्ट मिडिया हेरिरहनु भएको सबै दर्शकलाई के भन्न चाहन्छु भने हाम्रो गीत दिप गुरुङ युट्युब च्यानलमा आइसकेको छ, माझी दाइले माछी मार्यो भन्ने गीत आइसकेको छ। हजुर सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हामी फेरि पनि आउनेछौँ अनि thank you.
अनि तपाईँले चाहिँ केही भन्ने चाहनु भएको छ, इच्छा छ?
सेम।
सेम हो, दुःख किन गर्ने भन्ने टाइपको होला तपाईँले।
हजुर, सबैजनाले होइन हाम्रो नयाँ गीत सबैजनाले दिप गुरुङ युट्युब च्यानलमा गएर हेरिदिनु होला। हामी फेरि यस्तै गीत हाम्रो अर्को पनि आउँदैछ, यो पनि माया गरिदिनु होला भन्न
फेरि आउँछु।
तर तपाईँले नाक छेड्नु भएको छैन किन हो?
चाहन्छु। होइन दुखेर नि, अनि छेडेको थियो, अनि पछि बाबाले जबरजस्ती छेडिदिनु भएको थियो, अनि त्यसपछि दुखेर।
हो र? हो र? तर मलाई चाहिँ हुन्छ नि यहाँ ठ्याक्क तपाईँहरू दाइ बहिनी नै हो, दाइ बहिनी भन्नुहुन्छ होइन, तर मलाई चाहिँ तपाईँहरू दुवैजना पहिलोपटक भेटेको हो नि त, मैले अघि नै हेर्दा चाहिँ दाइ बहिनी चाहिँ होइन होला फिल भएको थियो क्या, जोडी पनि सुहाउने, गोरो गोरो मान्छे होइन, हाइट पनि मिल्ने, त्यो मलाई चाहिँ फिल भएको थियो क्या। तर यहाँ असली आएर थाहा भयो दाइ बहिनी।
अब thank you so much.